नमस्कार सबैजनालाई। आज नेप्सेमा राम्रै गिरावट आएको छ र मैले प्राय यो कम्पनी यति बढ्यो, यो कम्पनी यति घट्यो अथवा चाहिँ नि यतिको कारोबार भयो भन्ने विषयमा चाहिँ मैले खासै यहाँ कुराहरू राख्ने गरेको छैन। सिधै म चार्ट खोलेर बस्छु र सिधै चार्टतिरै म कुराहरू केही राख्छु, मनमा लागेको कतिपय कुराहरू के कस्तो हुँदैछन्, मिल्दैछन् मिल्दै छैनन् भन्ने कुराहरू तपाईँहरू आफैले पनि मनन गर्नुभएकै छ, हेर्दै हुनुहुन्छ भने देख्नुभएकै छ है। त्यही कुराहरू म सन्दर्भ थोरै जोड्छु। र आज नेप्सेमा घटोत्तरी त राम्रै भयो, 1.23% घट्दाखेरि 33.42 अङ्कको चाहिँ आज चाहिँ घटोत्तरी दिएको छ हैन। जुन कुरा हिजो मैले नै भनेको हो तपाईँहरूलाई, घट्न सक्छ र बिहान बढेको बेलामा अवसरको रूपमा बेच्न सक्नुहुन्छ भनेर मैले खुलेरै भनेको। यदि गाली गर्नुहुन्छ भने गर्नुहोस्, तर भोलि घट्न सक्ने सम्भावना चाहिँ उच्च छ है भन्ने कुरा चाहिँ मैले हिजो राखेँ है। र मैले दिएका वाच लिस्टहरू जुन छन्, मार्केट घटे पनि अहिलेसम्म घट्न सकेको छैन, एउटा हेरेर दिएको, तर घट्दैन भन्ने चाहिँ होइन है। कुनै बेला घट्न नै सक्छ तर घट्न सकेको चाहिँ छैन। एउटा चाहिँ राम्रै चाहिँ सपोर्ट लाइनमा बसेको छ भने केही चाहिँ अहिले चाहिँ एकुमुलेसन फेसमै छ, जसको बारेमा नि हामी केही हेर्नेछौँ। र अब भोलि चाहिँ के होला भन्ने कुरा चाहिँ अब कसरी गर्न सकिन्छ भने भोलिको आकलन चाहिँ जस्तै यो हिजो जुन एउटा मारुबजु क्यान्डल बनेर बढ्यो त्यस्तै आज चाहिँ बियरिस मारुबजु बनाएर चाहिँ यो एउटा क्यान्डल चाहिँ उँधो आइरहेछ होइन। यदि यो 50% भन्दा माथि नै बढ्न सफल भएको थियो भने भोलि चाहिँ केही अलिक बेसी चाहिँ बढ्न सक्ने आकलन गर्न सक्ने सम्भावना चाहिँ हुन्थ्यो होइन, तर त्यो हुन सकेन आज। त्यो हुँदाखेरि आज यो हिजोको यो चाहिँ नि 2693को लाइन पनि क्रस गरेर उँधो आएको छ भन्नुको मतलब भोलि चाहिँ बढ्ने भन्दा नि घट्ने चाहिँ सम्भावना अझै पनि केही देखिएको चाहिँ छ। यत्रो दिन मार्केट घटेर एक दिन बढ्दैमा चाहिँ बुलिस सेन्टिमेन्ट, अब चाहिँ बुलिस हुन्छ मार्केट, अब चाहिँ फर्कियो भन्नु पनि मूर्खता हो, किनभने सधैँ रातै मात्रै हुँदैन नि त। 7 दिन घटेको बजार एक दिन बढ्नु चाहिँ कुन ठुलो कुरो हो र होइन। तर मार्केट चाहिँ बढ्नेवाला चाहिँ छ, किनभने मार्केटले एउटा समाचार खोजिरहेछ होइन। एउटा सुखद समाचारलाई, एउटा चाहिँ पोजिटिभ समाचारलाई चाहिँ अस्त्र बनाएर माथि लगेर बेच्ने गर्छन् बिग प्लेयरहरूले होइन। अब त्यस्तै सुखद समाचारको सायद खोजीमा छ कि भन्ने चाहिँ मेरो आकलन हो। यो टेक्निकल एनालाइसिसदेखि बाहेकको मेरो आन्तरिक मेरो व्यक्तिगत कुरा हो है। एउटा राम्रो समाचार आएको खण्डमा त्यही समाचारलाई टेकेर बढाएर अनेक गरेर मान्छेहरूले माथि लान्छन्, ड्याङडुङ सेयर बेच्छन्, तल एकुमुलेसन गरिरहेका छन् ठुला मान्छेहरूले भनौँ अथवा ठुला ब्रोकरहरूले भनौँ अथवा संस्थागत लगानीकर्ताहरूले भनौँ है। त्यो हुँदाखेरि चाहिँ अब त्यो कुराहरूलाई नै तपाईँहरूले आफै मनन गर्न सक्नुहुन्छ। आज कतिपय कम्पनीमा अब राम्रै भयो, कतिपय कम्पनीमा अब चाहिँ अब सबै प्रायः धेरै जस्तो कम्पनी घट्यो र म्यानुफ्याक्चरिङ कम्पनी, फाइनेन्समा पनि केही होइन, त्यसपछि लाइफ इन्सुरेन्समा पनि केही अस्ति कुरा मैले गरेको थिएँ, तपाईँहरूलाई थाहा छँदैछ। र म्यानुफ्याक्चरिङमा धेरै गिरावट आएको छ र यसमा चाहिँ एउटा बाइङ जोनमा आएको छ भनेर 3 दिन अगाडि सायद मैले केही कुरा राखेको थिएँ, तर ठ्याक्कै मैले भनेर मिलाएँ भन्न चाहिँ खोजेको होइन, त्यो देखिएको आधारमा एउटा आकलन गरेको हो, कहिले मिल्छ कहिले मिल्दैन, यो त आकलन त हो एउटा चार्टको आधारमा। त्यो हुँदाखेरि अहिले राम्रै चाहिँ त्यसमा वृद्धि आइरहेछ। र एउटा जुन मैले कम्पनी दिएको थिएँ, म सेक्टरमा गइनँ अहिले, ठ्याक्कै कम्पनीमा म गएँ, एमकेजेसी कम्पनी जुन थियो मैले यो दिएर अहिले पनि आधी उधी बेचेर अहिले त्यतिकै होल्डमै छ। यो कम्पनी अझै पनि स्ट्रङ कम्पनीको रूपमा हेर्न सकिएको छ र अहिले पनि अरू कम्पनी बेचिसके पनि एउटा कम्पनी चाहिँ जुन मैले धेरै वाट्सएप जुन हामी वाट्सएप ग्रुपमा चाहिँ पठाउँछौँ त्यो मध्ये 2-3 वटा चाहिँ म यसमा युट्युबमा राख्ने गर्छु। यो चाहिँ किन सपोर्ट लाइन माथि छ भने बुलिङ्गर ब्यान्डभन्दा माथि छ, मुनि खस्न दिएको छैनन्। यत्रो दिन हामीले किनेको दिनदेखि घाटा छैन है, किनेको दिनदेखि नै प्रायः यो कम्पनी चाहिँ उभै उभै बढाएको छन्, वरिपरि खेलिरहेछ, यहाँ एउटा शक्ति सञ्चय गरिरहेछ यो कम्पनीले। हिजो पनि हरियो क्यान्डल बनायो, आज पनि हरियो क्यान्डल बनायो, तर धेरै बन्न सकेको छैन, थोरै बढे पनि अरू सबै रातो भए तापनि यो चाहिँ भएको छैन होइन। यसले अल टाइम हाई ब्रेक गर्नको लागि पनि सायद शक्ति सञ्चय चाहिँ गरिरहेछ। मात्रै बुलिङ्गर ब्यान्ड लगाएर हेर्ने भयो भने र डेली चार्टमा हेर्ने हो भने यसले योलाई चाहिँ बुलिङ्गर ब्यान्डको चाहिँ यो मिडिल ब्यान्डलाई छोडेर उँधो जान सकेको छैन। मतलब यसले यो चार पाँच दिन चाहिँ एउटा शक्ति सञ्चय गर्दै गरेको अवस्थामा चाहिँ यो कम्पनी छ। मैले एउटै मात्रै कुरा गरेँ, जुन तिनवटा दिएको थिएँ भने दुईवटामा चाहिँ राम्रै उयो गरेर निक्ल्यो भने अब यो कम्पनी यसले राम्रै शक्ति सञ्चय गर्ने अवस्थामा चाहिँ बसेको छ है। र यसको टार्गेट पनि राम्रै कोर्न सकिन्छ, यसको टार्गेट पनि राम्रै छ। हिजो जसरी ब्याङ्किङ बढ्यो, हिजो जसरी कमर्सियल ब्याङ्क बढ्यो, आज त्यसरी नै कमर्सियल ब्याङ्क घटेको छ हैन। कमर्सियल ब्याङ्क मजाले बढ्दाखेरि केही चाहिँ पोजिटिभ पनि हुनुपर्ने चाहिँ सम्भावना चाहिँ उयो चाहिँ थियो, हुनुपर्ने जस्तो अवस्था चाहिँ थियो हैन। तर लास्टमा त्यसरी बढेको, जसरी हिजो बढेको थियो त्यसरी नै आज घटेको छ। तर पनि कमर्सियल ब्याङ्कको यो दुईटा क्यान्डल हेर्दा त्यति नराम्रो अवस्था चाहिँ अहिले देखाएको छैन होइन। समग्र नेप्से हेर्दा चाहिँ तपाईँको अलिकति योभन्दा खराब स्थिति छ भने यो ब्याङ्किङ इन्डेक्सलाई हेर्ने हो भने चाहिँ त्यति नराम्रो चाहिँ छैन है। यो क्यान्डल अब भोलि हरियो सायद पनि बन्न सक्छ, त्यो कसले जान्ने होइन। तर समग्र नेप्से हेर्दाखेरि चाहिँ राम्रो छैन। र एउटा राम्रो समाचार खोजिरहेको छ, त्यही समाचारलाई एउटा अस्त्र, मेन अस्त्र होइन, अस्त्र बनाएर चाहिँ बिग प्लेयरहरूले खेल्ने गर्छन्। एउटा राम्रो समाचार, सुखद समाचार आएको खण्डमा त्यसमा टेक्सन र उनीहरूले डिस्ट्रिब्युसन गर्नुपर्ने छ भने नि डिस्ट्रिब्युसन गर्ने गरेको चाहिँ हामीले देखिएको छ। र मैले चाहिँ यो भिडियो आज पनि म आउने थिइनँ है, भिडियो कोर्ने थिइनँ र भिडियो डेली नल्याउने भन्ने पनि म सोच बनाउँछु कहिलेकाहीँ। तर आज केही कुरा मनको कुरा राख्नको लागि र यो भिडियोको एउटा आधार मात्रै, यो टेक्निकल यो जुन चार्ट मैले खोलेर बसेको छु यसलाई चाहिँ आधार मात्रै बनाएको, बोल्नको लागि, यो साउन्ड रेकर्ड गर्नको लागि आधार मात्रै बनाएर मनको कुरा बोलेको हो। र मैले बोलेका कुराहरू कति पुग्लान् नपुग्लान् आफ्नो आफ्नो ठाउँमा छ होइन, तर जति कुरा मेरो नलेजले भ्याएको छ र मेरो मनमा लागेको छ, मैले देखेको उतार चढाव र यो अलिकति जुन सङ्कलन गरिएको छ यो जुन उतार चढावको होइन, यो कुरालाई चाहिँ मैले राखेको हो। यसमा चाहिँ राख्ने आधार मात्रै बनाएको यो नेप्सेको चार्ट खोलेर र केही न केही आफूले जानेसम्म एनालाइसिस गरेको हो है। अरू बाँकी चाहिँ कुनै के पुरै जान्ने यताउता चाहिँ होइन। र यो चार्ट खोलेर सबै कुरा हेर्न आँटेको पनि होइन। यो चार्टदेखि बाहेक कहिलेकाहीँ एनालाइसिस गर्दाखेरि म फाल्टु हेर्छु र अनि यसमा आउँछु र छिटो बोल्छु है, फाल्टु हेरेको हुन्छु केही न केही। यदि नहेरी बोल्यो भने चाहिँ कस्तो हुन्छ भने यहाँ धेरै टाइम लाग्छ एनालाइसिस, यसो दुईवटा क्यान्डल हेरेर मात्रै चाहिँ अब अलिकति गर्न सकिँदैन नि त, सबै कुरा हेर्नु पऱ्यो होइन। अब कुनै पनि कम्पनीको एउटा चाहिँ एनालाइसिस गर्नु परेको छ भने त्यसको धेरै हेर्नु पऱ्यो, कुन ब्रोकरले कति उठाइरहेको छ होला, अथवा कसले डिस्ट्रिब्युसन गरिरहेछ, कसले कति महिनादेखि उठाइरहेछ होइन, अनि कति किता छ यो कम्पनीको भन्ने कुराहरू पनि सबै कुरा हेर्नु पऱ्यो होला होइन। त्यो आधारले गर्दाखेरि चाहिँ यतिको आधारमा चाहिँ म गइरहेको हुन्न। जस्तै नेप्सेमै हेर्दाखेरि पनि अब डेली चार्टमा चाहिँ यो देखायो है, भोलिको आधार पनि भोलि पनि अब केही न केही गिरावट आउँछ कि भन्ने सम्भावना चाहिँ रह्यो होइन। यो आज यो क्यान्डललाई पनि राम्रोसँगले चाहिँ अब तोडेर गएको छ होइन, 2693 लगभग माथि क्लोज भएको भए चाहिँ, रातै बनाएर क्लोज भएको भए चाहिँ अलिकति आधार पनि हुन्थ्यो होइन। त्यही हुँदैछ। नेपालमा पनि त्यति स्थिति पनि छैन राम्रो है। अब त्यो कुराहरू नै जोडिन्छन्, समग्र आफ्नो सम्पत्ति गुमाउन कसैलाई पनि मन लाग्दैन होइन। अब राम्रो समाचारहरू सकारात्मक बन्नेको बेलामा केही अब कमिन्छ कि भनेर सबै आकर्षित हुन्छन् भने नराम्रो समाचार आएको बेलामा बा झर्छ कि भनेर सबै डराउने हुन्छन्, यो स्वाभाविक कुरा हो। र हामी थोरै अब मैले एकुमुलेसन र डिस्ट्रिब्युसन लगाएको छु जुनमा चाहिँ त्यति उयो नराम्रो सङ्केत आएको छैन। र एमएफआई लगाएर हेरौँ र एमएफआई लगाएर हेर्छौँ भने मनी फ्लो इन्डेक्सले चाहिँ के गर्दैछ भनेर थोरै हेर्छौँ भने मनी फ्लो इन्डेक्सले चाहिँ अझै पनि नेप्सेमा नराम्रो समाचार चाहिँ छोडेको छैन, सन्देश चाहिँ दिएको छैन। मनी फ्लो इन्डेक्स अझै पनि 52.88मा छ, 50भन्दा माथि छ भने मनी फ्लो इन्डेक्सले चाहिँ बिग मनीले चाहिँ अझै पनि किन्दै गरेको छ नै भन्ने सङ्केत चाहिँ मनी फ्लो इन्डेक्सले चाहिँ दिएको छ। जस्तै एमइसिडी लाउँ, एमइसिडी लगाएर हेर्छौँ भने एमइसिडीले डेलीमा छु म भने एमइसिडीले चाहिँ त्यति राम्रो सङ्केत चाहिँ दिएको छैन। हिस्टोग्राम हिजो चाहिँ धमिलो धमिलो पारेको थियो भने आज जिरो लाइनभन्दा उँधो जान खोज्दैछ भने हिस्टोग्राम पनि यसले एकदमै डार्क बनाइरहेछ र यसले चाहिँ त्यति राम्रो सङ्केत दिएको छैन। तर मनी फ्लो इन्डेक्सले चाहिँ राम्रै सङ्केत चाहिँ दिँदैछ। हस्त मित्रहरू, भोलि अबको हामी केही कुरा गरौँला र अब अहिले एग्रेसिभ भएर बाइङ गर्ने अवस्थामा पनि छैनौँ हामी र सेल गर्नलाई नै हेरेर सेल गर्नुपर्छ। र सधैँ म एउटा कुरा त भन्न छुटाउँदिनँ, नेप्से बढ्दा सधैँ सबै कम्पनी बढ्दैनन् र नेप्से घट्दा सबै कम्पनी घट्दैनन् होइन। आफ्नो अब कम्पनी जस्तो पा त्यस्तै कम्पनीमा लाउनुभन्दा पनि कसैको भनाइ नै सुन्नु परेन, हेर्नु परेन। एउटा कम्पनी, दुई चारवटा कम्पनी भनौँ, एउटा वाच लिस्टमा राखेर सधैँ त्यसको उतार चढावलाई हेरियो भने घट्छ बढ्छ, कसरी घट्छ कसरी बढ्छ भन्ने आफै पत्ता लगाउन सकिन्छ। यो कुनै ठुलो कुरो छैन है। त्यो चाहिँ तर हेरी चाहिँ राखेको हुनु पर्यो, यताउता चोदुर बुदुर गरियो भने चाहिँ कमाउन सकिँदैन रहेछ भन्ने चाहिँ मैले चाहिँ आफ्नो अनुभवले त्यो चाहिँ ज्ञान पाएको हो। हस्त अहिलेलाई मैले यति नै गरेँ। भोलि भोलि हामी भेट्दै गरौँ र बोल्दै गरौँ र समग्र सबैको सेयर बजारको यात्रा सुखद रहोस्। मैले यो चार्ट खोलेर एउटा बोल्ने माध्यम मात्रै बनाएको हो। हस्त नमस्कार, धन्यवाद।